नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। पछिल्लो समय कामका लागि भारत गएकाहरू धमाधम फर्किन थालेका छन्। सुदूरपश्चिम विषुपूर्व नजिकैसँगै रोजगारीका लागि भारत पसेका घर फर्कन थालेका छन्। यस्तै भारतमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि पनि त्रासले केही घर फर्कन थालेका छन्। सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवा निर्देशनालय दिपायल राजपुरका अनुसार 5 दिनको अवधिमा भारतबाट आएका मध्ये 11 जनालाई कोरोना संक्रमण देखिएको छ। कोरोनाको कारण रोजगारी छाडेर आउनेहरू सिधै गाउँमा पस्न थालेको कारण फेरि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिम प्रदेशका सीमानाकाहरू कञ्चनपुरको गड्डा चौकी, त्रिनगर, दार्चुलाको दार्चुला तथा बैतडीको झुलाफाँड क्षेत्रमा घर फर्किनेहरूको भिड बढेको प्रदेश प्रहरी कार्यालय दिपालले जनाएको छ। भारतबाट फर्किनेलाई अनिवार्य क्वारेन्टाइनमा बस्न स्थानीय प्रशासनले आग्रह गरेको छ। फागु पर्वमा भिडभाड हुन नदिन कडाई गरिनु भएको छ। काठमाडौँ उपत्यकासहित देशका मुख्य सहर बजारमा प्रहरीको संख्या बढाएर भिडभाडलाई रोक्ने तयारी भएको गृह मन्त्रालयले जनाएको छ। यसअघि गृह मन्त्रालयले सार्वजनिक ठाउँमा भिडभाड गरेर पर्व तथा उत्सव नमनाउन र घरका सदस्यसँग मात्र सीमित राखेर पर्व मनाउन आग्रह गरिसकेको छ। फागु पर्वमा भिड हुन नदिन काठमाडौँ उपत्यकामा थप प्रहरी परिचालन गरिनु भएको छ। चोक चोकमा प्रहरीलाई खटाइनेछ। उपत्यका बाहिर भने स्थानीय पालिकासँग समन्वय गरेर भिडभाडलाई रोक्ने तयारी भएको प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले बताउनुभयो। फागुमा भिडभाड गरेको पाइए कारबाही हुने पनि गृह मन्त्रालयले स्पष्ट पारेको छ। कोरोना भाइरसको जोखिम फेरि बढेकोले सरकारले जनस्वास्थ्यका मापदण्डलाई पालना गर्न आग्रह गर्दै आएको छ। काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रमा पर्सि आइतबार र तराईका जिल्लामा सोमबार फागु पर्व अर्थात् मनाइँदैछ। सप्तरीको बलान बियोल गाउँपालिका 2बाट 18 किलो अवैध गाँजा बरामद गरिएको छ। सशस्त्रका प्रमुख प्रहरी निरीक्षक लालबहादुर खड्काको कमान्डमा सीमा सुरक्षामा खटिएको टोलीले अवैध गाँजा बरामद गरेको हो। बिलान बियल गाउँपालिका 2 हुँदै बग्ने दक्षिण बलान नदीबाट भारततर्फ लगिरहेको अवस्थामा सशस्त्र प्रहरीको गस्ती टोलीलाई देखेर अपराधी गाँजाका पोका फाली सिरातर्फ भागेको थियो। त्यसरी फालेको 3वटा गाँजाको पोका बरामद गरेर ल्याइएको प्रमुख प्रहरी निरीक्षक लालबहादुर खड्काले बताउनुभयो। प्रदेश एक सरकारको आज मन्त्रीमण्डल विस्तार हुँदैछ। नयाँ आउन लागेका मन्त्रीहरूमा माओवादी केन्द्र छाडेर आएका मन्त्री टङ्क आङबुङ र नेपाल समूहबाट ओली समूहमा आएकी उषाकला राई रहेका छन्। आङबुआङलाई प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय र राईलाई सामाजिक विकास मन्त्रालय दिने निश्चित भएको छ। यस्तै प्रदेश एकमा लामो समयदेखि मुख्यमन्त्रीको नेतृत्वमा रहेका दुई मन्त्रालय पनि मन्त्री पाउने भएका छन्। मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकार सम्हालेसँगै आफ्नै मातहतमा रहेका दुई मन्त्रालयमा मन्त्री नियुक्त गर्न लागि मन्त्री परिषद स्रोतले जनाएको छ। यसै क्रममा ती मन्त्रालयमा एक वर्ष पहिले नै नियुक्त भएका राज्य मन्त्रीहरूलाई नै मन्त्री बनाउन लागि हो। भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामराणा र भौतिक पूर्वाधार विकास राज्यमन्त्री अमीर बाबु गुरुङलाई मन्त्रालयको जिम्मेवारी दिन लागि हो। यस्तै राज्यमन्त्रीमा दुईजना थपिने भएका छन्। राज्यमन्त्रीमा नयाँ आउन लागेका कला घले र राजकुमार ओझाको शपथ आज दिउँसो 1 बजे प्रदेश प्रमुख कार्यालयमा हुने तय भएको थियो। एमालेमा ओली र नेपाल समूहको छुट्टा छुट्टै बैठक बस्दैछ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ। माधव कुमार नेपाल समूहले पनि छुट्टै केन्द्रीय समितिको बैठक बोलाएको छ। ओलीले संसदीय दलको बैठक दिउँसो 3 बजे बालुवाटारमा बोलाउनु भएको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। यस्तै माधव नेपाल समूहले बिहान 11 बजे कलङ्कीमा रहेको एक पार्टी प्यालेसमा केन्द्रीय समितिको बैठक बोलाएको थियो। नेत्री अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो।
काठमाडौँको दक्षिणकाली मन्दिर परिसरमा क्यूआर भुक्तानी सेवा सुरु गरिएको छ। सनराइज ब्याङ्क मार्फत उपभोक्ता तथा भक्तजनले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन वा मोबाइल वालेट मार्फत सजिलै दक्षिणकाली मन्दिर परिसरमा रहेको पसलमा पूजा सामग्री, चिया नास्ता तथा अन्य सामग्रीको खरिद रकम भुक्तानी गर्न सक्नेछन्। ग्राहकको सहजताका लागि ब्याङ्कले मन्दिर परिसरमा निशुल्क वाइफाई सेवा सुविधा उपलब्ध गराएको छ। ग्राहकले दक्षिणकाली मन्दिर परिसरमा रहेका अधिकांश पसलमा क्यूआर कोडबाट क्यूआर पेमेन्ट सुविधा लिन सक्ने बैंकले जनाएको छ। सनराइज ब्याङ्क र दक्षिणकाली क्षेत्र विकास समितिको सहकारीमा मन्दिर परिसरमा क्यूआर कोड मार्फत भुक्तानीको कारोबारको सुरुवात गरिएको हो। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा कोरोना संक्रमित बढेपछि गाउँपालिकाको सेवा 6 दिन बन्द गरिएको छ। गाउँपालिका कार्यालय रहेको वडा नम्बर 4 को लाचोकमा केही दिन यता संक्रमित बढेकोले चैत 13 देखि 18 गतेसम्म गाउँ कार्यपालिका कार्यालयबाट प्रदान गरिने सबै सेवा बन्द गरिएको अध्यक्ष कर्णबहादुर गुरुङले बताए। गाउँको एक सहकारीका सदस्यहरू सहकारी भ्रमणमा गएर फर्केपछि सुरुमा 3 जनामा संक्रमण पुष्टि भएको र सोही आधारमा कन्ट्याक्ट ट्रेसिङको आधारमा नमुना परीक्षण गर्दा चैत 11 गते थप 13 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमितहरू भ्रमण गएका र उनीहरूका परिवारका सदस्य रहेका छन्। कार्यालयबाट सेवा प्रवाह गर्दा संक्रमण झन बढ्न सक्ने अवस्था रहेकोले सेवाग्राहीको अवस्था सुरक्षालाई ध्यानमा राखेर सेवा बन्द गरिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। गोरु काटेको अभियोगमा माछापुच्छ्रे गाउँपालिका 6 हेम्जाकोट बस्ने 49 वर्षीय चन्द्र नेपाली र सोही ठाउँ बस्ने 49 वर्षीय कृष्ण नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। चन्द्रले आफ्नै घरमा गोरु काटेको हो भने चन्द्रले आफ्नै घरमा गोरु काटेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी धम्पुसबाट खटिएको प्रहरी उनीहरूलाई पक्राउ गरेको हो। यसबारे प्रहरीले थप अनुसन्धान गरेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 का लागि आम सर्वसाधारणसहित सरकारवालाबाट सुझाव माग गरेको छ। अर्थ मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षको बजेट तर्जुमा सम्बन्धी काम सुरु भएको छ। यसका लागि बजेटमा समावेश गरिरहनुपर्ने नीति तथा कार्यक्रमको सम्बन्धमा 5 वैशाखसम्म सुझाव पठाउन सकिनेछ। सङ्घ संस्था, बुद्धिजीवी, विज्ञ, राजनीतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी, सञ्चार माध्यम र आम सर्वसाधारणबाट बजेटबारे सुझाव निकाल्नको तयारी सुझाव सङ्कलन तयारी अर्थले गरेको छ। अर्थको वेबसाइटमा गई बजेट सुझाव सम्बन्धी ट्विटबाट बजेटबारे सुझाव दिन सकिने भएको छ। अर्थको कार्यतालिका अनुसार 15 चैतसम्म विभागीय मन्त्रालयहरूले आफ्नो मन्त्रालयबाट बजेट तथा कार्यक्रम पेश गर्नेछन्। त्यसपछि अन्तर मन्त्रालय छलफल सुरु हुनेछ। यसै छलफलको बीचमा सरकारवाला निकायले दिने सुझावलाई समेत अर्थ सङ्कलन गर्नेछ। यसपछि भने बजेट लेख्नेको काम सुरु हुनेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग काठमाडौँले 8 महिनाको अवधिमा 881वटा वस्तुको नमुना परीक्षण गरिएको छ। विभागले चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म बजार अनुगमन तथा निरीक्षण गर्दा विभिन्न स्थानबाट 2000 बढी वस्तुको नमुना सङ्कलन गरेको थियो। विभागका मातहतका 43 कार्यालयबाट बजार निरीक्षण तथा अनुगमनबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 1189 र दोस्रो आर्थिक वर्षमा 1095 गरी 8 महिनाको अवधिलाई 2284वटा वस्तुको नमुना सङ्कलन गरेको विभागका महानिर्देशक उपेन्द्र रायले जानकारी दिनुभयो। उहाँको अनुसार दोस्रो चौमासिकमा 881वटा नमुनाको विश्लेषण गरिएको थियो। ती वस्तुको 274 खाद्यान्न तथा दालजन्य र 124 तेल तथा घिउजन्य, 98वटा दाना, 91 फल तथा सागपातजन्य र 69वटा मसला, 31वटा कन्फेक्सनका 29 प्रशोधित पिउने पानी र 11वटा दुध तथा दुध पदार्थको नमुना विश्लेषण गरिएको थियो। नमुना विश्लेषण गर्दा दोस्रो चौमासिकमा 57 नमुना मापदण्ड विपरीत रहेका थिए। विभागको तथ्याङ्क अनुसार पहिलो चौमासिकमा 70 नमुना मापदण्ड विपरीत रहेका थिए। 8 महिनाको अवधिमा 127वटा नमुना मापदण्ड विपरीतका छन्। सोमध्ये दानाका 31 नमुना, प्रशोधित पिउने पानीका 18 नमुना, खाद्यान्नका 20 नमुना, तेल तथा घिउजन्य 19 नमुना लगायतका अन्य खाद्य पदार्थको नमुना रहेका थिए।
अब मौसम सम्बन्धी जानकारी। यस वर्षको प्री मनसुनमा पनि पर्याप्त पानी नपर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। हिउँदमा पर्याप्त पानी नपर्दा सुक्खा बढेको छ। पर्याप्त पानी नपर्दा हिउँदे बालीमा समेत नोक्सानी भएको थियो। मौसमविद प्रतिभा मानन्धरका अनुसार अघिल्ला वर्षहरूमा जस्तो यो वर्षको प्री मनसुनमा पर्याप्त मात्रामा पानी पर्ने सम्भावना छैन। अहिले पश्चिमी र स्थानीय वायुको प्रभाव रहे पनि पानी पर्ने प्रणाली सक्रिय नभएकोले फाटाफुट्टा बाहेक ठूलो पानी पर्न सकेको छैन। हरेक दिन दिउँसोपछि चट्याङसहित हल्का पानी परे पनि जमिन भिज्ने गरी पानी नपरेको मौसमविद मानन्धरले बताउनुभयो। यसले गर्दा सुक्खापन बढेको छ भने वातावरण प्रदूषण पनि बढ्दै गएको छ। अघिल्लो वर्षको मनसुनपछि अहिलेसम्म जमिन भिज्ने गरी पर्याप्त पानी पर्न सकेको छैन। यसले गर्दा आगो लागेका घटना समेत बढ्दै गएको छ। बढ्दो सुक्खापनले आगो लागेका घटना अझ बढ्न सक्ने मौसमविदको अनुमान छ। मौसम पूर्वानुमान महाशाखाले जनाएको आज बेलुकी प्रदेश 1 सहित गण्डकी क्षेत्रका केही ठाउँमा फाटाफुट्टा पानी पर्ने सम्भावना रहेको छ। अब खेल प्रसङ्ग। विश्वकप फुटबल छनौट अन्तर्गत युरोपियन छनौटको पहिलो खेलमा इङ्ल्यान्डले शानदार सुरुवात गरेको छ। गैराती भएको खेलमा इङ्ल्यान्डको सान मारिनोलाई 5-0 गोल अन्तरले पराजित गरियो। जितसँगै इङ्ल्यान्डले 3 अङ्क जोडेको छ। यस्तै गैराती नै भएको अरू खेलमा Switzerland, Denmark, Germany, Armenia, Romania, Sweden, Italy र अल्बानिया विजय भएका छन्। जर्मनीले आयरल्यान्डलाई 3-0 गोल अन्तरले हराउँदै नर्थ म्यासेडोनिया रोमानियासँग 3-2 गोल अन्तरले पराजित भयो। यस्तै डेनमार्कले इजरायललाई र इटाली नर्दर्न आयरल्यान्डलाई समान 2-0 गोल अन्तरले हरायो। यस्तै स्विडेनले जर्जियालाई, अल्बेनियाले एन्डोरलाई, अर्मेनियाले लिटुटेनलाई समान 1-0 गोल अन्तरले पराजित गरे। स्कटल्यान्ड र अस्ट्रियाले 2-2 गोलको बराबरी खेल भने स्पेन र ग्रिसले 1-1 गोलको बराबरी खेले। यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। भरे राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन चाहन्छु। तपाईँ असल साथी रेडियो, असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार। बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बटाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्विड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेपिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6, lake side, बगैँचा मार्ग। Tel 061462369, 061590164. A complete solution of meat and foods.